वञ्चित गरेर हामीलाई फेरि आज गिरफ्तार गरेर हामी महिलाहरू समग्र नेपाली समग्र महिलाहरू आउनुपर्छ भनेर
भनेपछि महिलावादीको धारबाट पनि अभियानहरू हुने भयो होइन अब?
म केसरी रेग्मी, अनुरासोब्यू केन्द्रीय कमिटी सदस्य। जसरी उहाँले समात्नु भएको छ त्यसरी नै समानताका पूर्वक उहाँलाई रिहाई गरिनु पर्दछ। यो हाम्रो पहिलो माग हो। पर्यो यो गणतन्त्र लोकतन्त्रमा बोल्न नपाउने भन्ने काहीँ लेखिएको छ संविधानमा? कि त उहाँहरूले एउटा चाहिँ यो कुराहरू बोल्न पाउनुपर्छ भनेर क्याटेगोरी छुट्याउनु पर्यो, त्यो भित्र मान्छेले बोल्न पाउँछ भन्ने एउटा उहाँहरूले विधान बनाउनु पर्यो। आज चाहिँ महिला राष्ट्रपति भए अथवा पुरुषै राष्ट्रपति भए पनि त्यो ठाउँमा एउटा विधि र विधानलाई नमान्ने व्यक्तिको चाहिँ एउटा पत्र लिएर चाहिँ उहाँले सरासर चाहिँ एउटा गुटगत मानसिकताले चाहिँ चलाउन मिल्छ। राष्ट्रपति भनेको यो मुलुकको राष्ट्रपति हो, 3 करोड नेपाली जनताको राष्ट्रपति हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै होइन, 3 करोड नेपाली जनताको राष्ट्रपति हो। उहाँले त्यो अयोध्यामा बसेर जुन खालको कदम चलाउनु भयो त्यसका विरुद्धमा आम नेपाली जनता बोलेका छन्। आज रामकुमारी झाँक्रीलाई जसरी उहाँले प्रहार गर्नुभएको छ यो उहाँहरूको उधोगतिको दिन हो। तानाशाहहरूको मर्ने बेलामा कमिलाको पखेटा पलाउँछ भने जस्तै तानाशाहहरूको यो ढल्ने बेला हो। उहाँहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु, यही सरकार भएको बेलामा 7000 भन्दा बढी महिलाहरू बलात्कृत भएका छन्। सुदूरपश्चिमकै 3-3वटा चेली भागीरथी भट्टसम्म, निर्मला पन्तदेखि सम्झना कामीदेखि भागीरथी पन्तसम्म आइपुग्दासम्म पनि अपराधीलाई खोज्न नसक्ने यो नालायक सरकारलाई म चुनौती दिन चाहन्छु। रामकुमारी झाँक्रीले महिलाको विषयमा बोल्ला चाहिँ अन्याय हुने, एउटा के अरे पदीय मर्यादामा बसेको मान्छेमाथि अन्याय हुने, 2 वर्षको बालिका, सिराको 2 वर्षको बालिकाको आफ्नै बाउबाट बलात्कृत हुँदा चाहिँ महिला अन्याय हुँदैन? उहाँहरूले यो विषयमा बोल्नु पर्दैन। आज महिला अधिकार खोज्नेहरूले म उहाँहरूलाई चुनौती दिन चाहन्छु। आज रामकुमारी झाँक्रीले 62-63 को जनआन्दोलनमा चाहिँ अरू यो देशको मुलुकको परिवर्तनको लोकतन्त्र गणतन्त्र स्थापनाको आन्दोलनमा जसरी शिरमा कफन बाँधेर टाउको रगत र पसिना बगाउनु भएको थियो, त्यतिखेर तपाईँहरू जन्मिनु भएको थिएन। आज जो महिलाहरू उहाँको विरोध गर्दै हुनुहुन्छ, तपाईँहरूले आज साँच्चीकै महिलाको न्यायको लागि लागेको हो भने यो मुलुकमा कति महिलाहरू चाहिँ अझ बलात्कृत हुनुपर्ने हो, कति महिलाहरूले अझ स्कुल जान पाउँदा मेरो ज्यानको ग्यारेन्टी छ कि छैन भनेर दिनौँ प्रतिदिन एउटा चाहिँ सोचमा चाहिँ दिमागमा त्यो राखेर जानुपर्ने हो। त्यो विषयमा तपाईँहरू बोल्नु हुँदैन। त्यस्ता हत्यारालाई तपाईँहरूले पक्रनको लागि अगाडि बढ्नु पर्दैन। आज रामकुमारी झाँक्रीले जसले लोकतन्त्र गणतन्त्रमा बोल्न पाउनुपर्छ भन्ने अधिकारसम्म ल्यायो, आज जो लोकतन्त्र गणतन्त्रको राष्ट्रपति हुनुहुन्छ उहाँलाई त्यो राष्ट्रपति बनाउनसम्म यो रामकुमारी झाँक्रीले बगाएका खुनहरू उहाँहरूले देख्नु पर्दैन।
होइन, बोल्नै नपाउने मान्छे, हिँड्नै नपाउने, डुल्नै नपाउने हो भने हामी यो पार्टीमा रहन्नौँ भन्नुभएको छ। थुप्रै जनताहरू यो त अन्याय भयो, अत्याचार भयो, यो त सीमा नाघ्यो सरकारको कदमले भन्नुभएको छ। अब सबै मान्छेहरू सडकमा आउँछन्, अब सबै मान्छेहरू यो केपी ओली सरकारको विरुद्धमा लाग्छन् र यो सरकार पतनको बाटोमा उन्मुख भएको छ भन्ने कुराको प्रमाणित अहिले केपी ओली सरकारले रामकुमारी भन्ने एउटा प्रतिनिधि पात्रलाई गिरफ्तार गरेर समग्रतामा जुन सन्देश दिन खोजेको छ, यो पतनकै बाटोको सन्देश हो, यो त्यहीँ जान्छ भन्ने हामीलाई लाग्छ।